यो सरस्वती जातको तरबुजा हो। यो आज यो बिउ माटोमा राखेको 109 दिन पुगेको छ। यो चाहिँ 120 दिन पछाडि खान योग्य, खानको लागि योग्य हुन्छ। तर हामीले आज 109 दिनमै हामीले यसलाई काटी हेरौँ है त कतिको भइसकेछ, भित्र कतिको रातो भयो। यसलाई यो अझै यो पुरै अलि गाढा रातो हुनुपर्छ। यो यसको पाक्ने समय चाहिँ यो अहिलेको लगातारको झरी र वर्षाले गर्दाखेरि मौसम त्यति अनुकूल नभएको हुँदा यो पाक्ने क्रममै चाहिँ छ। यो स्वाद चाहिँ यो 12% पुगेपछि चाहिँ एकदम राम्रो हुन्छ खानुको लागि। यो थोरै कम छ, अहिले चाहिँ 10.5 पुगेको छ। अस्ति महानगरबाट आउनुभएको थियो। यो चाहिँ मैले जस्ट भिडियोको लागि अहिले तपाईँहरूलाई कतिको भएछ भनेर देखाउनको लागि काटेको। यो हामीले ज्येष्ठको पहिलो हप्ता भनेको अबको हप्ता 10 दिन पछाडि मात्रै यो खानको लागि योग्य हुनेछ। त्यति बेला अब तपाईँहरू सबैलाई निमन्त्रणा पनि गर्नेछु।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
मेरो परिचय दिनुपर्दा म सुन्दर बराल धड्कन। मेरो खास घर चाहिँ पोखरा 22 पुम्दी उम्दी, तर हाल म पोखरा 13 सुनपँदेलीमा छु। यहाँ तरबुजा खेतीकै लागि भनेर म यहाँ आएको छु। यो पोखरा 13 विगतको वर्षहरूमा पनि तरबुजा लगाएर यहाँ सफल परीक्षण भइसकेको ठाउँ र सँगसँगै यहाँ तरबुजा खेतीको लागि उपयुक्त हावापानीदेखि लिएर सबै कुरा उपयुक्त भएको हुनाले मैले यहाँ पोखरा महानगर कृषि महाशाखा हाम्रो मनोहर सर, सुरज सरहरू मार्फत यहाँ हाम्रो शोभित अधिकारी दाईले जग्गाको बन्दोबस्त गरिदिनु भएर म यहाँ आएर तरबुजा खेतीमा लागेको छु। म कृषिमा चाहिँ विगत लामो समयदेखि 10 वर्षभन्दा बढी कृषिमै लागेँ। अब कुखुरा पालनहरूमा पनि लागेँ। कुखुरा पालनमा त्यति सफल नभइसकेको हुनाले अब यता कृषिकै काँक्राहरू लहरे बालीहरूमै पनि पुम्दी उम्दीमा मेरो अझै अहिले फार्म पनि छ काँक्रा घिरौँलाहरूको। र तरबुजाको लागि पुम्दी उम्दी अलि सुइटेबल ठाउँ नभएको हुनाले यहाँ हामीले 25-30 रोपनी जग्गामा यहाँ तरबुजा खेती चाहिँ गरेका छौँ। हामीले यहाँ दानाहरू देख्न सक्छौँ। यहाँ एकै ठाउँमा 8-9वटा दानाहरू पनि छ। यो दानाहरू बढ्ने क्रममा छ। यो अहिले एउटै रेन्जमा छ। यो दानाहरू यो 1 केजीकै आसपासमा छ। अब हप्ता 10 दिनमा यो बढेर 2 केजीभन्दा माथि पुग्छ। यो तरबुजा खेती सजिलो पनि छ र गाह्रो पनि छ। गाह्रो चाहिँ अब प्रकृतिसँग लड्न पर्ने भएको हुनाले अब किसानलाई सबैतिरबाट जुझ्दै जुझ्दै आउँदाखेरि किसानलाई थप एउटा बढी जुझ्नुपर्ने ठाउँ चाहिँ फेरि प्रकृतिसँग पनि छ। यो असिनाले पनि यो फुल खेल्ने बेलामा फुल झार्यो असिनो परेर, र पछि दाना बढ्ने बेलामा लगातारको झरी र वर्षाले गर्दाखेरि यो दाना यिनीहरूको बढ्ने अनुपात अनुसारको चाहिँ अलि बढ्न सकेको छैन र यसो भएको हुनाले पनि अहिले हाम्रो बजारमा निस्किन चाहिँ अलि ढिला भएको हो। यो सबै हामीले मल्चिङमा लगाएका छौँ। यो मल्चिङमा लगाउँदाखेरिका फाइदाहरू चाहिँ धेरै हुने। यो दानाहरू पनि प्लास्टिक माथि पऱ्यो भने पानीबाट कुहिने सम्भावना पनि अलिक कम हुने, अनि यो मल पनि झारले नखाने र यसलाई त हामीले अझ यो तरबुजा खेती गरी निकालिसके पछाडि फेरि अर्को खेतीहरू पनि गर्नको लागि यो प्लास्टिक लगाइसके पछाडि चाहिँ उपयुक्त चाहिँ। तर यो लगातारको झरी र वर्षाले गर्दा यो फल कुहिसकेको छ। यो यस्तरी चाहिँ फल कुहिन थालेको चाहिँ यो पानीले गर्दाखेरि यो पानी नसहने जात हुने यो खरबुजा। यसलाई यो विशेष गरी यो साधारण बोलीचालीको भाषामा खरबुजा भन्ने गरिए पनि यो तरबुजा हो खासमा। यो क्रस जात हो। यो सरस्वती जातको तरबुजा चाहिँ नेपालको जुनसुकै भूगोलमा उपयुक्त हुने भनेर चाहिँ अब सिफारिस भएको जात हो।
यसको एभरेज वेट चाहिँ त्यही 3 केजीकै आसपासमा आउँछ। एउटा फलबाट, एउटा बोटबाट 3टा 4वटासम्म निस्कियो भने एकदमै राम्रो। त्योभन्दा धेरै निकाल्दै गर्दाखेरि पनि यसको ग्रोथ चाहिँ अलिक कम हुन्छ। त्यसो भएको हुनाले हामीले सक्यौँ भने एउटा बोटबाट 3टा मात्रै फल निकाल्न सक्यौँ भने यसको ग्रोथ पनि राम्रो आउने र यो अरू कुराहरू पनि यो गुलियोपनादेखि लिएर सबै कुराहरू चाहिँ अलिकति राम्रो हुने चाहिँ यसको छ। यो चाहिँ मैले 3500 बोट चाहिँ लगाएको छु। 3500 बोटमा 3000 बोटबाट फलको चाहिँ मैले अपेक्षा गरेको हो। यो जब फुल खेल्ने बेला भयो त्यति बेला असिनो आइदियो, असिनो आएर अनि पछि फेरि पानी आयो। मेरो अनुमानित यसको यी बोटबाट मेरो अनुमानित आम्दानी, यसको फल दिने क्षमता चाहिँ 30 टनको मेरो टार्गेट हो। मेरो असिना र पानीले गर्दा 5 देखि 8 टन चाहिँ मेरो क्षति भइसकेको छ। यो बढ्ने क्रममा त्यो अनुसारले बढ्न पनि पाएन र पानी धेरै परेको कारणले कुहिने समस्या पनि धेरै देखियो र मैले 20 देखि 22 टन चाहिँ अहिले बजारमा निकाल्ने मेरो तयारी छ, मौसम अब ठिकै भयो भने। र अहिले यसको बजार मूल्य चाहिँ अहिले चाहिँ 60 रुपियाँ केजी छ। अब यो निस्कने बेलासम्म घट्न चाहिँ घट्छ, घट्यो भने पनि यसले 40 रुपियाँ केजीसम्म मात्रै पायो भने पनि लगानी चाहिँ उठाउनलाई गाह्रो हुँदैन। यो असिना र पानीले क्षति नगरिदिएको भए अलि फाइदा नै हुने हो। यसमा लगानी त विशेष गरी मल बिउमै अलि धेरै लगानी गर्नुपर्ने छ। अब मल पनि महँगो, बिउ पनि महँगो छ। सबै कुरा लगानी गर्दाखेरि मेरो यति 25 रोपनीमा लगाउँदा मेरो 5 लाख जति चाहिँ लगानी भयो। यसमा महानगरले मल बिउ प्लास्टिकहरूमा चाहिँ 50% अनुदान सहयोग पनि गर्नुभएको छ पोखरा महानगरबाट। र त्यो हुँदै गर्दाखेरि पनि हाम्रो यो प्रविधिको अलि प्रयोग गर्न हाम्रो ठाउँमा अलि पहुँच नभएको हुँदा हाम्रो उत्पादन चाहिँ अलिकति महँगो भएको छ। यो प्लास्टिकहरू ड्याङ बनाउने मेसिनहरूकै पनि अब हामी पोखरामा त्यति उपलब्धता, सहज उपलब्धता नभएको हुनाले यो हाम्रो लगानी चाहिँ बढ्न गएको कुरा चाहिँ त्यसरी छ। नत्र यसलाई अलिकति अब राज्यले त्यो अनुसारका सम्बन्धित निकायहरूले हामी यस्तो किसानहरूलाई सपोर्ट गर्नको निम्ति अलि प्रविधिको पहुँचमा अलिकति सहजता गरिदिने हो भने पनि हाम्रो यो खर्च, उत्पादनमा लाग्ने खर्च चाहिँ कम हुन्थ्यो र फाइदा चाहिँ बढी हुन्थ्यो। यो अरू मैले चाहिँ पहिला काँक्रोहरू लगाउने, योहरूमा थाँक्रा हाल्नुपर्ने एकदम झन्झटिलो समस्या लहरे बालीहरूमा। यसमा चाहिँ थाँक्रा हाल्नै नपर्दाखेरि पनि कम्तीमा आधा यसको खर्च पनि कम हुने र उत्पादन लिनलाई सजिलो पनि हुने। यसको बजारको पनि समस्या छैन। यसको यो सर्टेन टाइममा निस्किने हुँदै गर्दाखेरि पनि बजारमा यो जातको खरबुजा बजारमा पुर्याउनै सकिँदैन। यो चाहिँ हामीले पहिला धानै रोपिराख्ने, धान मात्रै एक बाली मात्रै लगाउने ठाउँ हो यो। धान रोपे पछाडि अनि यत्तिकै बाँझै भइरहने, यता तल माथि सबै ठाउँमा बाँझै छ यो। अनि अहिलेको वर्ष चाहिँ मैले यो तरबुजा लगाउने भनेर यो गराइसके पछाडि यहाँ अरू अरू किसानहरूले पनि, अरू व्यक्तिहरूले पनि यस्तो राम्रो हुने रहेछ, यस्तो बगरमा पहिला खोला हिँड्ने नै ठाउँ रहेछ, त्यो ठाउँमा चाहिँ अब यो तरबुजा निकालिसके पछाडि फेरि धानै रोप्ने हो यसमा। अरू चाहिँ यो पानीले गर्दा धेरै यो चाहिँ हुँदैन। माटो चाहिँ नर्मल्ली यो खोलाको माटो, बगरको माटोमा चाहिँ एकदम यो उपयुक्त हुने फल हो। यसमा हामीले अरू केही गरेका छैनौँ। मल चाहिँ हामीले ड्याङ बनाएर खाल्टोमा मल हालेका छौँ हामीले। अनि मल हालेर पुरिसके पछाडि यसमा नर्मल्ली सामान्य अब किराको भिटामिनहरू चाहिँ अब बालीहरूमा चाहिँ हाल्नु नै पर्यो र सँगसँगै त्योभन्दा बाहेकको त्यस्तो धेरै औषधिजन्य वस्तुहरू, विषादीहरू चाहिँ प्रयोग गरिरहनु चाहिँ पर्दैन। गाई भैँसीको मल चाहिँ हामीले 15 ट्र्याक्टर गाई भैँसीको मल अनि 100 बोरा कुखुराको सुली र हामीले जैविक मल पनि हालेका छौँ। अर्को युरिया डिएपी भन्दा जैविक मल चाहिँ अलि उपयुक्त हुने भनेर, र त्योभन्दा बाहेक यसमा चाहिँ अरू केही हाल्नु पर्दैन। हामी माटोमा त्यति हालिसके पछाडि माथि फलमा झालमा हाल्ने भनेको नर्मल्ली अब किरा लागेको खण्डमा चाहिँ किराको भिटामिनहरू नर्मल्ली भयो, त्योभन्दा बाहेक यसमा चाहिँ अरू केही हाल्नु पर्दैन। यो फलहरू चाहिँ एउटै बोटमा 7-8 वटासम्म चाहिँ फल लागेको छ। त्यो फल खासमा 7-8 वटा फल चाहिँ हुर्कन नदिने भन्ने चाहिँ अब विज्ञहरूको सल्लाह चाहिँ हुन्छ। एउटा फलमा एउटा बोटमा 3टा मात्रै उत्पादन हुन दिनुहोस् भन्ने कुरा चाहिँ उहाँहरूको हुँदै गर्दा पनि अब हामी किसानहरूले अब कामदारको अभावदेखि लिएर धेरै कुराहरूले गर्दाखेरि ती सबै पालना गर्न नसकिएको हुँदाखेरि अहिले यो जस्तो फल लागेको छ त्यस्तै मात्रै बढ्न दिएर आइसकेको अवस्थामा चाहिँ अहिले यतिको भएको छ। यो सबभन्दा पहिला आफूले गर्ने जुनसुकै पेसा अपनाउँदै गर्दा पनि आफ्नो इन्ट्रेस्ट चाहिँ केमा हो भन्ने कुरा चाहिँ आफूले पहिचान गरेर लाग्न सकियो भने असफल हुने भन्ने नै चाहिँ लाग्दैन। तर जुनसुकै पेसा गर्दा पनि चुनौतीहरू चाहिँ सामना गर्दै अगाडि बढ्न सकेको खण्डमा सफल चाहिँ हुन सकिन्छ। र यो कुराहरूमा अब राज्यले अलिकति अब कृषि प्रधान देश भनेर भनिसके पछाडि हामी जस्ता युवा किसानहरूलाई अथवा सिलेक्टिभ हिसाबले पोखरामा हामीले एउटा जस्तो 100 जना किसान मात्रै अब यो छुट्याएर हामीलाई आवश्यक रूपमा तालिमहरू लगायतका कुराहरूमा अलिकति सम्बन्धित निकायले हामीलाई सपोर्ट गर्ने हो भने तरबुजामा आत्मनिर्भर त हामी हुन सक्छौँ। तर त्यो अनुसारले चाहिँ अब राज्यको सम्बन्धित निकायले हामीलाई अलिकति सपोर्ट गर्यो भने तरबुजा हामीले यो 12 महिना निकाल्न सक्छौँ। अहिले त यो मौसम पानी नपर्ने मौसम भएको हुँदा अहिले आएको छ, नत्र यसभन्दा बर्खाको समयमा पनि टनलभित्रहरू पनि उत्पादन भएर परीक्षण सफल भइसकेका छन्। यो हुँदै गर्दाखेरि अब हामीले हामी जस्तो किसानहरूको चाहिँ एउटा गुनासो के छ भने म तरबुजा लाउने किसानलाई मैले बारीमा मात्रै टेन्सन दिन पाइयोस् कि हामीलाई बजारको चाहिँ टेन्सन नहोस्। बजारमा लैजाने कुरादेखि लिएर बजारको कुरालाई हामीले टेन्सन लिन पाइएन, बारीको मात्रै टेन्सन लिन पाइयो भने हामीले उत्पादनमा चाहिँ वृद्धि गर्न सकिन्छ। भोलि बजार के हुने हो कसो हुने हो, बाहिरको चाहिँ तरबुजाहरू धेरै आइदियो भने हाम्रो चाहिँ तरबुजाले मूल्य नपाउने हो कि, बाहिरको तरबुजाहरूसँग हामीले प्रतिस्पर्धा गर्दै गर्दाखेरि यहाँको हामीहरूको उत्पादन चाहिँ प्रविधिको अलिकति सहजता नभएको हुनाले उत्पादनमा खर्च चाहिँ वृद्धि हुने र लागत वृद्धि हुँदै गर्दाखेरि यसले दिने उत्पादन चाहिँ हामीले प्रतिस्पर्धा गर्दाखेरि हामीलाई चाहिँ कम फाइदा हुने चाहिँ अवस्था छ। र प्रकृतिसँग लड्ने कुरामा हेर्नुहोस्, यो पानीले सबै यो फल प्लास्टिक माथि भएको पनि कुहिएको छ। यो पानी धेरै आएको हुनाले विगतका वर्षहरूमा भन्दा यो वर्ष अलि पानी धेरै आएको हुँदा तरबुजा लाउनु भएको थुप्रै किसानहरूलाई थुप्रैले कतिले खाल्टो खनेर गाडी पनि सक्नुभयो, धेरैको अब बिमा पनि अब गर्नुभएको छैन। अब यसको क्षति भइसके पछाडि उही आफैले बेहोर्ने भन्दा बाहेक अर्को उपाय नै छैन। यो क्षति भइसके पछाडि यो पनि यहाँ कुहिसकेको छ। यो एक लट चाहिँ कुहिएको सबै टिपेर फालेको, फेरि कुहिसकेको छ। यो पानी प्लास्टिकमाथि भए पनि यो पानी धेरै आयो भने यो कुहिने समस्या, यो पनि कुहिन रेडी छ। यो एक दुई दिन फेरि पानी परिरह्यो भने यो पनि कुहिन्छ। यसरी यो कुहिएर यो प्लटमा तपाईँको यहाँ देखिएका यी दानाहरू यी अधिकांश 70-80% दाना चाहिँ सबै कुहिसकेका छन्, कुहिन रेडी छन्। कोही कोही यो यसरी गइसकेको छ। अब यिनबाट आश नै छैन जस्तो छ यो, किन भन्दा अब कुहिन बाँकी रहेकाहरू पनि कुहिने क्रममै छन् र त्यही भएर यो प्लटमा मेरो 5-6 रोपनीभन्दा बढीमा यसरी सबै कुहिएर गयो। यसको त अब अरू केही उपाय नै छैन। अब गाई भैँसीलाई खुवाउनलाई पनि यो कुहिएको त्यति गाई भैँसीलाई दिन पनि उपयुक्त नहुने र यो अरू काममा पनि केही ऊ नै भएन। अब यहाँ यसबाट अब यो झाल पनि पलाउँदैन, यो पानी धेरै भएको कारणले यो सुकेर बिस्तारै झाल पनि मर्दै गएर अब यो झाल पनि यो फल पनि बढ्दैन, यो राम्रो भएको पनि नभएको पनि अब यो अलिक ठुलो भएकोहरू पनि कुहिसक्यो, यसरी कुहिन थालिसक्यो। अब यिनबाट चाहिँ आश नै छैन केही पनि। अब यो देख्दाखेरि चाहिँ मन अलि दुख्ने, जति जे भए पनि अब लड्न चाहिँ पर्यो, प्रकृतिसँग लड्दै गर्न चाहिँ खोजिरहेकै छु, तर पनि हार चाहिँ खाएको छैन, गर्ने केही होला भनेर। अब यसलाई हामीले खुद्रामा बेच्न सकियो भने त अब अहिले 60 रुपियाँ छ, भोलि यो निस्किने बेलासम्म मूल्य घटेर 50 रुपियाँ भइसक्दाखेरि पनि खुद्रामै बेच्न पाइयो भने चाहिँ 5-7 लाख नै फाइदा हुन्छ। र खुद्रामा बेच्ने हामीले अब प्रचार प्रसारहरू पनि गरेका छौँ र सँगसँगै पोखरा महानगरबाट अब मेला लगाउने कुराहरू पनि छ। यी थुप्रै कुराहरूले गर्दाखेरि हामीले खुद्रामा बेच्ने कुराहरूलाई नै अलि फोकस चाहिँ गरिरहेका छौँ। तर यो 20-22 टन निस्कने कुरामा खुद्रामा बेच्न सकेको भन्दा बाहेकको त हामीले मन्डीलाई दिनुको विकल्प हुँदैन। अनि अर्को कुरा यो सर्टेन टाइमभन्दा यसलाई अलिकति स्टोर गरेर राख्नेदेखि यी कुराहरूमा चाहिँ यो अलि झन्झटिलो छ र यो सम्भव पनि हुँदैन। त्यसो भएको हुनाले मन्डीलाई दिने कुरामा हामीले बजारमा 50 रुपियाँ खुद्रा हुँदै गर्दाखेरि हामीले 25 रुपियाँ पनि पाउन मुस्किल हुन्छ। त्यो हुँदै गर्दाखेरि हाम्रो फाइदा चाहिँ कम त्यसरी हुन्छ। तर खुद्रा बेच्ने कुरामा हामीले अलि फोकस गरेको हुनाले अहिले हामीले सिँगै बारीबाटै पनि अब बेच्ने, काटेर पिस बनाएर पनि बेच्ने, जुस पनि बनाएर अहिले यहीँबाट दिने, यहीँ बारीमै आउनेहरूलाई भनेर त्यो खालको तयारीहरू पनि गरिरहेका छौँ। र सकेसम्म यसलाई खुद्रा नै बेच्न सकियो र त्यसरी हामीले उत्पादन चाहिँ बजारमा कटाउन सकियो भने यसमा महिनाको 1 लाख एभरेजमा कमाउने गरी गर्नलाई चाहिँ गाह्रो छैन। अब नयाँ तरबुजा लाउन इच्छुक नयाँ किसानहरूलाई चाहिँ यसमा लगाउन सजिलो पनि छ, तर जान्नु चाहिँ पर्छ अलिकति। अब त्यसरी युट्युब फेसबुकमा हेरेको भरमा र सुनेको भरमा र यसरी चाहिँ फाइदा हुने रहेछ भनेर अरूले भनेकै भरमा चाहिँ हात नहाल्नुहोस्। अलिकति बुझेर र केही धैर्य गर्न सकिने अवस्था छ भने कुनै पनि क्षेत्रमा सफल चाहिँ भइन्छ। र अब यसपालिको सिजन चाहिँ हामीले यो माघमा जमाइसक्नुपर्छ। यो माघको 6 गते जमाएको बेर्ना हो यो झालहरू। अब माघको 6 गते जमाएको बिउ आज जेठमा चाहिँ निस्कनको लागि बजारमा निस्कनको लागि तयार हुनेको हुँदा अब यो नयाँ लगाउने किसानहरूलाई चाहिँ माघदेखि चाहिँ तयारी गर्नुपर्ने हुन्छ। टनेलभित्र चाहिँ अरू समयमा पनि निकाल्न सकिने भए पनि र विशेष गरी खुल्ला आकाशमुनि चाहिँ माघबाट लगाउनको लागि उपयुक्त हुन्छ। र यसको लागि बजारदेखि लिएर अरू कुराहरूमा भन्दा यो हामीले लगाउने कुरामै अलिकति बरु ध्यान दिन सकेर गर्न सक्दाखेरि चाहिँ सफल हुन्छ। अब प्रकृतिसँग लड्ने कुरा अब किसान भइसके पछाडि प्रकृतिसँग लड्नु पर्यो, व्यापारीसँग पनि लड्नु पर्यो, सबैसँग जुझ्दै जुझ्दै गर्ने हो। गर्दा चाहिँ हुन्छ, नहुने भन्ने छैन। जस्तै यो अहिले लगातार परेको पानीले गर्दाखेरि कुहिने क्रममा चाहिँ एकदम अझै रोकिएकै छैन। यो अस्ति नै यो हिजो अस्ति मात्रै टिपेर त्यहाँ थुपारेको छ कुहिएकोहरू, यिनीहरूलाई गाड्नुपर्ने छ। र यो कुहिने क्रम चाहिँ अझै रोकिएकै छैन। यो लगातारको पानीले गर्दाखेरि कुहिएका सबै निकालेको, फेरि यो कुहिने क्रम अझै रोकिएकै छैन यो पानीले गर्दाखेरि। यी कुराहरूमा लड्दै गर्नुपर्ने बाध्यता चाहिँ छ किसानसँग। अब यसमा राज्यले चाहिँ थोरै यसमा हेरिदिएदेखि हामीलाई थोरै सहजता हुन्थ्यो, हौसला हुन्थ्यो भन्ने चाहिँ छ। यो मैले तरबुजा चाहिँ यो मेरो दोस्रो वर्ष हो।
पोहोरभन्दा अहिले चाहिँ अलि सिकाइमा चाहिँ ऊ भएको हुनाले यसबाट निखारिएर भोलिका दिनमा यही तरबुजामा विस्तार हुने कुरामा म अझै धेरै भोल्युममा लगाउने तयारीमा चाहिँ छु, सोचिरहेको चाहिँ छु। तर यसरी नै प्रकृतिसँग लड्नुपर्ने कुराहरू त फेरि यथावत रहँदै गर्दा पनि राज्यले हामी जस्ता किसानहरूलाई अलिकति यो खेतीको कुरामा प्रविधिको थोरै पहुँचता सहजता गरिदिएको खण्डमा मात्रै पनि हाम्रो यो उत्पादनको लागत चाहिँ कम हुने थियो। त्यो हुँदै गर्दाखेरि अब किसानलाई फाइदा हुने कुराहरूमा चाहिँ अलिकति प्लस पोइन्ट हुन्थ्यो जस्तो लागेको। यसरी नै यो खेती गर्ने क्रममा यी विभिन्न प्रकृतिदेखि लिएर सबैसँग जुझ्दा जुझ्दै आज यहाँसम्म आइपुगेको छ। यसरी आज हामीले यो गरेको यो तरबुजा खेती तपाईँहरूमा देखाउन पाइयो, मनका कुराहरू चाहिँ राख्न अवसर चाहिँ दिनुभयो, हजुरहरूलाई धन्यवाद छ। र भोलिका दिनमा यसरी हामी यस्ता किसानहरू पलायन भए भनेर चाहिँ सुन्न नपरोस् भन्ने चाहिँ कामना गर्छु। धन्यवाद, नमस्कार।